नमस्कार साथीहरू, आज म तपाईलाई एउटा यस्तो कुरा बताउँछु जसले धेरै क्रिएटरहरूको पहिलो युट्युब पेमेन्ट रोकेको छ र जसको बारेमा 90% क्रिएटरहरूलाई त थाहा पनि छैन। यति धेरै क्रिएटरहरूले के के गल्ती गर्छ कि युट्युबले त पैसा पठाउँछ तर ब्याङ्कमै अड्किएर बस्छ र क्रिएटरले भन्छ मेरो पेमेन्ट नै आएन। आज म तपाईलाई किन पेमेन्ट अड्किन्छ, कसरी छिटो ब्याङ्कमा ल्याउने, युट्युबले पैसा पठाउँदा पर्दा पछाडि के के हुन्छ, सबै कुरा स्टेप बाई स्टेप बताउने छु। सो आम भिडियो सुरु गरौँ। सबभन्दा पहिलो बुझौँ, युट्युबले त पैसा पठाइसकेको हुन्छ। एउटा रियालिटी भन्छु म हजुरलाई, धेरै क्रिएटरहरूको पेमेन्ट आएन भन्ने कम्प्लेन गर्छन्, तर युट्युबले त पैसा 21 तारिकमै पठाइसकेको हुन्छ। अड्किने ठाउँ भनेको युट्युब होइन, ब्याङ्क र एडसेन्स बीचको भेरिफिकेसन हिस्सा हो। यसैले सुरुमा एडसेन्समा नाम, एड्रेस, ब्याङ्क डिटेल यी 100% सेम हुनुपर्छ। एक अक्षर मात्र गल्ती भयो भने तपाईको पेमेन्ट अड्किन सक्छ। दोस्रो हो पिन भेरिफिकेसन। असलमा पेमेन्ट रोक्ने नम्बर 1 कारण नै पिन भेरिफिकेसन हो। पिन भेरिफाई नगरेको अनि पेमेन्ट किन अड्कियो भन्ने नबुझ्नु। युट्युब पेमेन्टको सबभन्दा ठुलो चाहिँ भनेको 6 डिजिटको पिन कोड। नेपालमा यो पिन पोस्ट अफिसबाट आउँछ, त्यसैले 15 देखि 45 दिनसम्म लाग्न सक्छ। पिन भेरिफाई बिना तपाईको पेमेन्ट होल्ड हुन्छ, बैंकमा पैसा जानै पाउँदैन, युट्युब पेमेन्ट फेल भनेर रोकिदिन्छ। पिन भेरिफाई भएपछि मात्र पेमेन्टको गेट खुल्छ। तर अब युट्युबले एउटा सहज के गरिदिएको छ, जुन 15 देखि 45 दिनसम्मको समय लाग्थ्यो त्यो अब लाग्दैन। तपाईको मोबाइलमै जिमेलमा तपाईको 6 डिजिटको पिन कोड आउँछ र त्यसले तपाई भेरिफाई गर्न सक्नुहुन्छ। तेस्रो हो ब्याङ्क डिटेल। क्रिएटरहरूको सबभन्दा धेरै गल्ती यही गर्छ। पेमेन्ट अटोमेटिकली रिटर्न हुन्छ एडसेन्समा। किन? किनकि ब्याङ्क एड गर्दा ध्यान दिनुपर्ने कुरा के के हो भनेपछि account holder name, correct account number, correct swift code र तपाईको एड्रेस। स्विफ्ट कोड गलत भयो भने पैसा नेपालमै हराउँछ र 7 देखि 15 दिनपछि एडसेन्समा रिफन्ड हुन्छ। त्यही भएर जुन ब्याङ्कको तपाई स्विफ्ट कोड हाल्दै हुन्छ, जुन ब्याङ्कको खाता नम्बर नाम हाल्दै हुन्छ, त्यसको स्विफ्ट कोड यदि थाहा छैन भने नियर ब्रान्चमा गएर त्यहाँको म्यानेजरसँग सोधेर स्विफ्ट कोड के हो भनेर त्यो स्विफ्ट कोड हाल्नुहोला। स्विफ्ट कोड नै हो बाहिरबाट पैसा ल्याउने। सो यसमा राम्ररी ध्यान दिएर भर्नुपर्छ। चौथो हो, तपाईको सबै कुरा मिलिसकेपछि अब तपाईको एउटा ट्याक्स फर्म पनि भर्नुपर्छ। जुन तपाईले यदि ट्याक्स फर्म भर्नु भएन भने तपाईको पेमेन्ट रिलिज हुँदैन। सो ट्याक्स फर्म पनि भर्नुहोला। त्यस्तै पाँचौँ हो पेमेन्टको रियल टाइम। 90% गलत कुरा बुझेको छ। पहिलो हो 1 तारिकमा अर्निङ रिसेट हुन्छ, 12 तारिकमा फाइनलाइज हुन्छ, त्यस्तै 21 तारिकमा पेमेन्ट रिलिज हुन्छ र 21 देखि 26 तारिकको बिचमा ब्याङ्कमा पैसा आइपुग्ने समय हो। यदि 21 तारिकपछि पनि पेमेन्ट आएन भने यो 3 कुरा चेक गर्नुहोस्। नेम मिसम्याच भएछ कि, स्विफ्ट कोड गल्ती भएछ कि, पिन भेरिफाई गरिएको छ कि छैन। 10 मिनटमै सबै कुरा हजुरले गर्न सक्नुहुन्छ। ध्यान दिएर र समय दिएर यो कुराहरूलाई गर्नुहोला। हतार हतारमा यो सबै कुराहरू नभर्नुहोला। समय दिएर आफ्नो मोनेटाइज गर्न यति समय पर्खिनु भएको छ भने यति कुरा बनाउन पनि समय दिनुहोला। साथीहरू, युट्युबले त पैसा दिन्छ, तर हामीले सही स्टेप नअपनाएर पैसा बाटोमा हराउँछ। आज म तपाईलाई पहिलो पेमेन्ट अड्किनु पर्ने पुरै कारण र सल्युसन बताइसकेको छु। अब पेमेन्ट नआउने कुनै चान्स नै छैन। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूलाई पनि सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस् यदि कुनै कन्फ्युजन छ भने। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि thank you so much for watching.